दर्शकवृन्द, यति बेला भने कुशल दाहालको शवलाई पोस्टमर्टम गरेर ल्याइसकेको अवस्था छ र यति बेला उलाबारी 4 अनि 5 को बासिन्दा मात्रै नभएर उलाबारी बासिन्दा नै पुरै एउटा शोकमा डुबेको छ, देख्न सक्नुहुन्छ।
म त हेरेर आएको नि, हस्पिटलमा हेरेर।
लट्ठी टेकेर वृद्ध बुवासम्म उहाँको चाहिँ अन्तिम बिदाईको लागि यसरी आइरहनु भएको छ। यो घटनाले यति बेला उलाबारी वासीलाई नै एउटा ठुलो चोट पुगेको छ, शोकमा डुबेको छ, देख्न सक्नुहुन्छ तपाईँले। कहाँ कहाँ चोट लागेको छ?
ए यहाँ लागेको छ टाउकोमा, यहाँनिर यस्तोमा लागेको छ, यतापट्टि यहाँ लागेको छ, अनि यहाँ हानेको छ, यस्तो कोखामा हानेको छ, कोखामा हानेको छ, टाउको यहाँ पछाडि हानेको छ, टाउकोमा चाहिँ सुन्निएको छ, त्यो फुटेको छैन टाउको चाहिँ सुन्निएको छ।
हजुर हजुर हजुर। ए 21 वर्षीय कुशल दाहालको चाहिँ हिजो भर्खरै उनको चाहिँ छुरा हानी हत्या गरेको थियो र यति बेला चाहिँ उनको पोस्टमर्टम गरेर यति बेला उनको शवलाई चाहिँ अन्तिम दाह संस्कारको लागि ल्याएको छ र रेडी गरिँदैछ। र यहाँ देख्न सक्नुहुन्छ कुशल दाहालको घरमा यति बेला चाहिँ उहाँका पुरै स्थानीयहरू आउनुभएको छ। यति बेला एउटा आमाको काख मात्रै रितिएको छैन, एउटा बुढेसकालको बुवाको आशा एउटा लाठी पनि भाँचिएको छ। कुशल दाहाललाई चाहिँ तर्पाई तर्पाई आफ्नै साथीहरूले यसरी योजनाबद्ध मारेको छ र यति बेला उनको चाहिँ जुन शवलाई पोस्टमार्टम गरेर ल्याइसकेको छ र उनको अन्तिम बिदाईको लागि यति बेला उलाबारी पुरै स्थानीय उलाबारीवासी नै यति बेला आइरहेको छ, देख्न सक्नुहुन्छ। आमाको रुँदा रुँदा चाहिँ उनको आँसु सकिसकेको छ र बुवा पनि यति बेला अचेत अवस्थामा हुनुहुन्छ। एउटा दुःख अनि कष्ट गरेर चाहिँ हुर्काएर 21 वर्षको बनाएको छोरालाई यति बेला चाहिँ ती अपराधी समूहले चाहिँ छुरा हानी हत्या गरिएको घटनाले यति बेला पुरै उलाबारी नै शोकमा डुबेको छ।
के त
दर्शकबिन नमस्कार, म रमेश भण्डारी, मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 5 बाट आज यस्तो घटना सार्वजनिक गर्दैछु।
किन हाँसेको?
यहाँहरूले मेरो पछाडिपट्टि देखिराख्नु भएको छ एउटा घर छ। यो घरमा हिजो बेलुकाको करिबन 6 बजेको समयमा उर्लाबारी नगरपालिका वडा नम्बर 4 बस्ने 21 वर्षीय कुशल दाहाललाई 35 वर्षीय सुभाष तामाङले शरीरको विभिन्न भागमा छुरा प्रहार गरी विभत्स हत्या गरे। उनको उपचार क्रममा दुखद निधन भयो। यतिखेर हामीसँग कुराकानी गर्नका लागि घटनालाई प्रत्यक्ष रूपमा देख्ने प्रत्यक्षदर्शी हुनुहुन्छ, साथै यहाँको टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुँदो रहेछ। उहाँहरूले यो घटनालाई प्रत्यक्ष रूपमा देख्नु भएको छ। उहाँसँग जानकारी लिँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नुहोस्। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
हजुरको नाम भनिदिनु त।
मेरो एचबी बस्नेत, उर्लाबारी 5, उद्योग वाणिज्य टोल विकास संस्थाको अहिले हाल अध्यक्ष।
एसबी बस्नेत। जस्तो यो घटना कतिखेरको भएको के थियो, यहाँ पछाडिपट्टि फोन पक्ष छ, तपाईँले के के देख्नुभयो भनिदिनुहोस्।
प्रत्यक्ष रूपमा म करिब 4:30 बजे यहाँ आउने क्रम घरमा म पसेँ। मेरो घर ठ्याक्कै यही अगाडि हो। जसमा 4:30 बजे पस्दा गाडी आउँदाखेरि यहाँ चाहिँ विभिन्न केटाहरू आउने जाने र अगाडि एउटा स्कुटी, रातो स्कुटी, अनि यहाँ एउटा बाइक। अनि उनीहरू चाहिँ जब मलाई त्यो गाडी देखिसकेपछि उनीहरू चाहिँ निगरानीमा रहेछन्। त्यो जुन मृतक भाइ कुशल दाहाललाई चाहिँ दिउँसै उसलाई भित्र बाँधेर राखिएको रहेछ, दिउँसै बाँधेर राखिएको रहेछ।
ए दिउँसै बाँधेर राख्या,
अनि उनीहरू चाहिँ विभिन्न अब यहाँ प्रहरी आउने अथवा यहाँ चाहिँ जानकारी टोलमा चाहिँ केही घटना घटाउने रूपमा चाहिँ उनीहरू चाहिँ अति एकदम पहिला नै देखिने पेसेवार मान्छेको रूपमा उसलाई लिन्थ्यो र यहाँ आउने जाने विद्या एकदम लागु ओसार पसारको क्रममा।
लागु औषध ओसार पसार।
र त्यो भाइ चाहिँ एकदमै यहाँको पहिला पनि पटक पटक रूपमा उसले विद्यार्थी जीवन हुँदैखेरि एक आफ्नो साथीलाई छुरा प्रहार गरेको, त्यस पछाडि दोस्रो क्रममा उसले अन्य व्यक्तिहरूसँग घटनाक्रममा जोडिने र प्रत्यक्ष रूपमा आफ्नो छिमेकी एउटा राईलाई योभन्दा करिब करिब 6-8 वर्ष अगाडिको केस हो, आफ्नै घरमा बेलुका साथी साथी बसिराखेको बेलामा, गिटार बजाइराखेको बेलामा राति उद्योग वाणिज्य सङ्घको अगाडि मेन रोडमा मधुमल्ला रोडमा लगेर ढुङ्गाले किच्याइ किच्याइ मारेको उसले पहिला पनि एकदम अपराध यो।
ए पहिला पनि आपराधिक गतिविधि त्यस्तो भएको मान्छे,
र यो करिब 8 वर्ष कारागार बसेर त्यस पछाडि आएको अहिले करिब 1 वर्ष भयो र यो बिचमा थुप्रै घटनाहरू उसले घटाइसकेको छ।
त्यो ऊ आइसकेपछि पनि थुप्रै घटना
आइसकेपछि थुप्रै घटना र जसमा ऊ आएपछि उसको साथीहरू त्यस्तै र उसको आमा चाहिँ उसको बुवा छैनन्, ऊ झापामा अब कान्छी आमा लिएर गएको र दोस्रो उसको आमा भनेको लाटी, जसमा उसको आमा चाहिँ उसको ठुल्यामा सानीबाहरूले यहाँ बस्नु दिँदैन र एक्लो ऊ आनन्दले बस्ने। तर छिमेकी टोल समाजमा भनेको ऊ छिरिक्क बाहिर यो हामीसँग कुनै किसिमको अपराधी त्यो घटना चाहिँ त्यो नदेखिने हिसाबले उसले आफ्नो काम गरिराख्ने र अति सबै लुकाउने र जसमा आउने जाने र यहाँ पटक पटक यहाँ कुरा चाहिँ केही आवाज आयो भने जस्तो मैले उसलाई चाहिँ सुभाष तिमीले चाहिँ यो घटना के हो, यहाँ मान्छेहरू आइरहेको छ भन्दा होइन, मलाई चाहिँ अङ्कल सर अब म लाई चाहिँ उसले के भन्थ्यो भने साथीहरू आउने जाने, म कुनै यो समाजमा चाहिँ अप्ठ्यारो पर्ने काम गर्दिनँ सर, र जसले गर्दा तपाईँ उसले चाहिँ त्यो केटाहरू बोलाएर गाली गर्ने हप्काउने पनि गर्थ्यो, त्यति साह्रो भलाद्मीको रूपमा त्यो देखिन्थ्यो केटाहरूलाई चाहिँ।
सबै लुकाउने, केटाहरूलाई चाहिँ अलिकति जस्तो हिजोको घटनाक्रममा कुशललाई भित्र बाँध्या छ अनि बाहिर चाहिँ मान्छेहरू घुम्या,
अब हजुर मान्छे ठिक। अब उसले चाहिँ यो चाहिँ योजनाबद्ध रहेछ। योभन्दा अहिले के सुन्नमा आएको छ भने अपुष्ट रूपमा उसले चाहिँ यो 3-4 दिन अगाडि चाहिँ त्यो सुभाष तामाङको चाहिँ मोबाइल लगेको रहेछ। अब अहिले बिस्तारै कुशलले लगेको रहेछ।
कुशलले लग्या
अब कुशल पनि त्यहाँको चाहिँ अलिकति अब दादागिरी टाइपकै मान्छे रहेछ होइन, अहिले सुन्नमा आउँदाखेरि। र उसले चाहिँ मोबाइल लगेपछि उसको साथीभाइहरूलाई र केहीलाई चाहिँ म यो जुन कुशललाई चाहिँ मेरो मोबाइल लगेछ अब जस्तो यसलाई चाहिँ म हानिदिन्छु भनेको चाहिँ सुन्नमा आएको अरे साथीभाइहरूले कुशललाई।
कुशललाई
र हिजो चाहिँ अचानक हिजो उसलाई चाहिँ दिउँसै ल्याएको रहेछ र भित्र यो किचन रुममा यसको पछिल्लोपट्टि यो घरको जुन देखिरहेको यसको पछिल्लोपट्टि अति भित्र गोप्य लामो घर छ, जसमा त्यहाँ चाहिँ लगेर उसलाई बाँधिएको रहेछ। त्यहाँ पटक पटक उसलाई पीडा दिएको रहेछ, यातना दिउँसैदेखि दिएको रहेछ फिल्म शैलीमा, जसले गर्दा ऊ चाहिँ यताउता बाहिर मान्छेहरू आउने जाने अनि यहाँ चाहिँ पुरा उनीहरू एउटा गार्डको रूपमा बाहिर बस्ने र जब म 4:30 भित्र साढे बाहिर राख्ने र ऊ चाहिँ भित्र अब जाँदै पिट्दै गरिराखेको रहेछ।
यातना, एउटा फिल्मी शैलीमा उसलाई यातना। सुभाष चाहिँ भित्रभित्रै थियो, ए अरू साथीहरूलाई चाहिँ बाहिर राख्ने,
र उसलाई मैले प्रत्यक्ष रूपमा यो मोबाइलमा फोटो पनि खिचेर राखेको छु त्यहाँ जुन हस्पिटलमा तुरुन्तै जाँदाखेरिको अवस्था। र यहाँ मैले यो ऊ चाहिँ बाहिर बस्ने र म ठ्याक्कै यो 4:45तिर हुँदाखेरि तुरुन्तै एकजना जुन बाटो हिँड्ने मान्छेहरू कसैले चाहिँ मलाई चिच्याएर सर मान्छे मार्यो मान्छे मार्यो यहाँ भनिसकेपछि म तत्कालै तल उत्रेँ। त्यतिखेर मेरो हातमा मोबाइल छैन। अब अनि कहाँ के भयो भनेर म त आकस्मिक रूपमा बाटोतिर केही भयो होला भन्ने सोचेँ, तर एकदम प्रत्यक्ष रूपमा मलाई चाहिँ बाटो हिँड्ने मान्छेले चाहिँ यहाँ मान्छे मारिसकेको छ सर, झर्नु कि झर्नु ऐया भनिसकेपछि म तुरुन्तै तल झरेँ। हेर्दा यहाँ रहेछ। अब यहाँ घटनास्थलमा तुरुन्तै म पस्ने कुरा भएन, बाँधेर उसलाई चाहिँ कुटिराखेको रहेछ भित्र।
के त्यो भित्र चाहिँ बाँधे नै थियो।
अब
अनि पछि त्यो के प्रयोग गराएर चाहिँ उसले हान्दाखेरि चाहिँ
उसले हान्दाखेरि आग्लोहरू छ, अब आग्लो अनि अब छुरी प्रयोग गरेको छ, छुरी उसको वारपार रोपिएको छ लास्टमा गएर त्यति निर्मम तरिकाले उसलाई चाहिँ मारेछ। अनि म जब मोबाइल लिएर फेरि मोबाइल लिएर म इलाका प्रहरीमा सूचना गर्नु पर्यो। अनि म माथि गएर ठ्याक्कै मैले फोन हानी माथि गएपछि अनि फोन हान्ने बित्तिकै हाम्रो चुडामणि सर सही साहेब हुनुहुन्छ, तुरुन्तै फोन उठाइदिनु भयो। फोन उठाएर 4 मिनट पो म माथिबाट झर्दा पुलिसको भ्यान आयो, यहाँ पुरा छापा मारियो।
कोही थिएन।
कोही यति फिल्म शैलीमा सिटी बोलाइराखेको रहेछ, त्यो सिटीमा त्यो मृतक अवस्थाकै मान्छे होला घाइतेलाई चाहिँ, अनि तुरुन्तै सिटीमा हालेर उनीहरू फिल्म शैलीमा स्वाटै लगिसकेको छ।
ए जसले यो घटनाक्रम घटायो त्यही समूहले,
ऊ चाहिँ त्यही समूहले यति मजाले फिल्म शैलीमा उनीहरू अनि सिटी टक्कै उनीहरूले सिटी गइसकेको छ। हामीले यहाँ वरिपरि छापा सबै प्रहरीले तुरुन्तै भित्र डाइरेक्ट प्रहरी पनि पस्ने कुरा भएन, खतरा भाइ सबै उनीहरूले चाहिँ त्यो सहित
जस्तो त्यो सुभाष भन्ने चाहिँ भागिसकेको रहेछ, सबै भाग्यो।
उनीहरूले नै लिएर गएको, उनीहरूले गोदावरी हस्पिटलमा लग्यो।
उनीहरूले लिएर गएको सिटीमा लगेको रहेछ। अनि यहाँ हामी करिब 15 मिनट मात्र यहाँ पुरा भएपछि मान्छे भित्र कोही नदेखेपछि मैले नै भने कि सर अब यो घाइतेलाई त कहीँ लगेको छ, यो हस्पिटल लगेको छ, मान्छे त गइसकेको छ भन्ने कुरा छ यहाँ देख्नेले। र तुरुन्तै अब भनेपछि अनि सही साहबले फेरि थानामा फोन गर्नुभयो, ल यस्तो यस्तो मान्छे बितिसकेको होला, घाइते कहीँ छ, कुन हस्पिटल लगेको छ भनेर परिचालन गर्नुभयो। अनि त्यो अवस्थामा परिचालन गर्ने बित्तिकै म पनि तुरुन्तै त्यो पुलिसको भ्यान चाहिँ अब उता हस्पिटल गयो खोज्न, यहाँ नभएपछि
जस उसलाई चाहिँ पटक पटक उसको शरीरको विभिन्न भागमा छुरा प्रहार गरिएको।
एकदम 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 पटक पटक भयो, पीडा दिएर त्यो घुँडाहरू सबै कुटेर कहीँ उसको खाली छैन, ब्लड पुरै त्यो देख्दा पनि उसको त्यहाँ गएर मैले जुन अब एकदम अब त्यो हेर्दा कहीँ कति सिटी त्यहाँ पुग्यो, जाने बित्तिकै फेरि पुलिसको भ्यान उहाँ पुगेर म त्यो भ्यानमै बसेर म सरलाई, मलाई सरले चाहिँ बसौँ केही हुँदैन भनेर म ठ्याक्कै बसेर त्यहाँ गएर उताबाट पनि प्रहरी परिचालन गरिसकेको त्यो अवस्थामा भित्र उनीहरू चाहिँ त्यो घाइतेलाई इमर्जेन्सी वार्डमा छोडिदिएर आरामले उनीहरू ब्लड सरेर चाहिँ लु पानी पिउँ चिसो खाउँ भन्दै उनीहरू रोडको ठ्याक्कै हस्पिटलको गोदावरी हस्पिटल दक्षिणतिर पसेछन्।
यो फिल्मको कहानीभन्दा फरक छैन, तर केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ, एकजना लिएको छ, एकजना लिएको छ।
यहाँ सकेन। अब तुरुन्तै त्यहाँबाट अहिले हजुर अहिले अब
ठिक छ, यो घटनास्थल यहाँहरूलाई यो मेरो पृष्ठभूमिमा यहाँ देखिरहेको छ, एउटा पुरानो घर छ। यो घरमा सुभाष तामाङ एक्लै बस्थे। उनले कुशललाई यस्तो यातना दिए, हात खुट्टा बाँधेर साथीहरूलाई मान्छे बाहिर हेर्नु लगाएर भित्र निर्घात रूपमा कुटपिट गरे। अन्तत अन्तिममा तिनले धारिलो छुरा प्रहार गरी हत्यामा परिणत गरे। घटनास्थलबाट प्रत्यक्ष रूपमा जानकारी दिनुभएको छ र साथै यो घटनालाई लिएर हामी निरन्तर फलोअप गर्छौँ। यसै वडाका वडा अध्यक्षज्यू रबिन लामासँग नि यस घटनाको विषयमा जानकारी लिने प्रयास गर्छौँ, केही कुराहरू सोध्छौँ र जति सक्दो चाँडो जति पनि घटनामा संलग्न आपराधिक गतिविधि गर्ने व्यक्तिहरूलाई प्रहरीले चाँडै पक्राउ गरोस् भन्ने पनि ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँको कुरा चाहिँ
तपाईँको नाम के भन्नु छ?
अन्तमा यो यस्तो आपराधिक गतिविधि गर्ने जुन यो भाइ चाहिँ अब यसलाई पटक पटक पनि प्रहरीले पटकमा परेको र चाँडै छुट्ने अब यो भइरहेछ र उसलाई चाहिँ हदैसम्मको कारबाही र यो समाजलाई शान्त गर्नलाई यो प्रक्रियाको गतिविधिलाई नियन्त्रण गर्नलाई ऊ एकदम आपराधिक गतिविधिमा संलग्न भएको र ऊ एउटा डन शैलीमा उत्रिएको हुँदा उसलाई चाहिँ यो चाहिँ एक किसिमको कारबाहीमा चाहिँ जन्म कैदै हो।
तर एउटा प्रश्न यहाँ के छ भने उसले ज्यान मार्ने उद्योगमा कैद भोगिरहेको तर 8 वर्षमा ऊ रिहाई भइसकेपछि यो कसरी भयो भन्ने एउटा प्रश्न पनि खडा भएको छ।
हजुर हजुर रिहाई भएछ हो। खडा भएको छ र हामीले पटक पटक मैले जानकारी पनि गरेको छु र यो टोल विकासमा सबै आम मान्छेहरू त्रसित छ, तर पनि उसले यहाँ चाहिँ भित्रै बस्ने लुक्ने, तर त्यो अपराधिक गतिविधि चाहिँ एकदमै गोप्य ढङ्गले ऊ अगाडि बढिराखेको रहेछन्।
तपाईँहरूले प्रहरीलाई पटक पटक सूचना दिने किन के भन्छन् त?
एकदम एकदम मैले त्यहाँको इन्सपेक्टर साहब सबैसँग पनि कुरा गरेको छु र गस्ती
प्रहरी आएनन्?
आयो त।
पठाउँदै गरेको हो र त्यसमा बाहिर ऊ चाहिँ अब हिजो चाहिँ एकदमै फिल्मसँग दिउँसै उसले ल्याएर चाहिँ
तर लागु औषध ओसार पसार गर्ने प्रमाणितै भइसकेपछि छापा हान्न पर्ने हो नि होइन?
पर्ने तर गस्ती चाहिँ पटक पटक चाहिँ आउने हो, तर यसरी छापाभित्र चाहिँ पहिला एक दुईचोटि चाहिँ ऊ भाग्यो होइन, यहाँभित्र प्रहरीहरूले पनि, तर यति यो यसको ठिक पछाडिपट्टि जस्केलो चाहिँ यति आनन्द छ यहाँ, प्रहरीहरू यताबाट आउँदा ऊ निस्किसकेको हुन्छ
त्यो चाहिँ कमजोरी भयो।
ए यताबाट यो घर पनि फिल्मी सैलीमा बनाएको रहेछ, यो एउटा बङ्गला जस्तो पनि छ।
यताबाट फिल्म छ यो यस्तो यस्तो छ बङ्गला, ठ्याक्क उताबाट उता निस्केपछि यो उद्योग वाणिज्य सङ्घको उता पुगिसकेको हुन्छ, प्रहरी उहाँ पुग्दा ऊ कहाँ पुग्छ र यो पटक पटक उसलाई निगरानी चाहिँ भएकै हो। हुँदा हुँदै अब हिजो त्यो कुशल भाइको ज्यान गयो। अब यस्तो छ
हजुरहरूले त्यस्तो।
त्यस पछाडि कसरी चाहिँ भाग्यो त, जुन तपाईँले ड्यु खाँदैछ भनेर कथा त्यहाँ पुऱ्याउनु भएको थियो?
हो, त्यो रोड ठ्याक्कै त्यो गोदावरी हस्पिटल अगाडिपट्टि उनीहरू चिसो र चिसो खाने भन्दै त्यहाँ झरेछन् र त्यहाँ बसेर खाना खोज्दा खोज्दै अब यिनीहरू त अब उनीहरूलाई थाहा भयो अब प्रहरी आउँछ, त्यहाँको हल्ला खल्ला घाइतेलाई हेर्दैछन्, अनि यिनीहरू चाहिँ साइड लागेर अब दक्षिणतिर गयो आनन्दले हिँडेछन्। अब त्यहाँ पुग्दा अनि प्रहरीले सारा अब रोडतिर अब सारा अब फङ्सन गर्यो, तर भेटेको छैन। अब कति अपुष्ट समाज छ, केही पक्राउ परेको छ, तर ऊ चाहिँ पक्राउ परेको छैन।
यो भित्रपट्टि हेर्दाखेरि कस्तो छ भित्रको स्थिति?
एकदम भित्र हेर्दाखेरि अब त्यहाँ भाँडा बर्तन के के दियो,
भित्र यो मस्तिरपट्टि त के अरे मान्छेलाई उ गऱ्यो भने यहाँ यता आवाजै निस्किँदैन।
या केही आवाजदेखि यस्तो छ, यति मजाको यो त कारागार जस्तै छ उसको,
आवाज।
केही छैन, ऊ एक्लै बस्ने।
केही छैन।